Unlocking English Writing welcomes you all.
Hello साथीहरू, नमस्ते। आज हामी कुरा गर्नेछौँ नोट राइटिङको विषयमा। यस भिडियोमा हामी हेर्नेछौँ नोट राइटिङ भनेको के हो, question details, structure or format to write our note writing answers, keywords or phrases that you can use, tips for 60% marks, ठिक छ, र complete solution. So note writing भनेको के हो? So note writing means highlighting and noting down only main points from the given passage or paragraph or any topic, ठिक छ। र यसले के के चेक गर्छ भन्दाखेरि हाम्रो कम्प्रिहेन्सन स्किल चेक गर्छ, समराइजिङ एबिलिटी चेक गर्छ, प्रेजेन्टेसन स्किल चेक गर्छ, एनालिटिकल स्किल चेक गर्छ। ल, त्यही भएर यो इक्जाममा आउँछ। कुनै पनि क्वेसन जुन इक्जाममा आउँछ, there is some skill related to it, ठिक छ नि। अब क्वेसन डिटेल्स बुझौँ। 7 मार्क्सको यो क्वेसन आउँछ। म्याक्सिमम 150 वर्ड्समा आन्सर लेख्नुपर्ने हुन्छ। Tone means key points and ideas only we need to highlight, ठिक छ। स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि एट the top centre हामीले टाइटल लेख्नु पर्यो, त्यसपछि हेडिङ 1 दिनु पर्यो र त्यस हेडिङभित्र sub heading ABC or ABCD, depends on the paragraph र प्याराग्राफमा कतिवटा की पोइन्ट्स दिएको छ। Generally we write 2 or 3 sub headings. Same repeat गर्ने हेडिङ 2, फेरि सब हेडिङ एबिसी, फेरि रिपिट गर्ने हेडिङ 3, सब हेडिङ एबिसी र हेडिङ एन दिएको छ। N means your last heading, ठिक छ। लास्ट हेडिङको हाम्रो सब हेडिङ एबिसी। अब यहाँ अलिकति के ध्यान दिएर बुझ्ने हो भन्दाखेरि यहाँ हेडिङ कतिवटा बनाउने, सब हेडिङ त क्लियर भयो, दुईवटा or 3 you can make. Heading कति बनाउने depending on the paragraph, paragraph कतिवटा दिएको छ त्यो प्यासेजमा, त्यो टेक्स्टमा, ठिक छ। जतिवटा दिएको छ त्यति हेडिङ बनाउन सकिन्छ। र कहिलेकाहीँ एउटा प्याराग्राफमा धेरै इन्फर्मेसन दिएको हुन्छ, त्यसको तपाईँले दुईवटा हेडिङ पनि बनाउँदा हुन्छ। But generally we make one heading of one paragraph र त्यस प्याराग्राफबाट मेनली तिनवटा की पोइन्ट्स, की आइडियाजहरू हामीले चुज गर्ने र त्यसलाई हाइलाइट गरिदिने। इक्जाम्पलमा अहिले हामी राम्ररी बुझ्छौँ, ठिक छ। अब अर्को कुरा के गर्नु पर्यो यसमा हामीले लिस्ट अफ एब्रिभिएसन। सो एब्रिभिएसन भनेको के हो? सर्ट फर्म, ठिक छ। जसरी आजकल हामीले टेक्स्ट गर्छौँ जिएन भनेको good night, so GN is abbreviation of good night, ठिक छ। इएक्सएम इक्जाम्पल, ठिक छ, इटिसी एक्सेट्रा। सो यस्तो खालको एब्रिभिएसन हामीले युज गर्नु पर्यो। I hope it is clear. So abbreviation 1 2 3 N, N is the last one. अब सी पछि D E F G, N is the last one. ल, अब ध्यान दिने कुरा के के छ भन्दाखेरि एब्रिभिएसन सर्ट फर्म हुन्छ, जसरी मैले सम्झाएँ दिएको छ। Number of headings to the number of paragraph. So अघि पनि मैले भने ध्यान दिने कुरा के हो भन्दाखेरि जतिवटा हाम्रो प्याराग्राफ दिएको छ त्यतिवटा हेडिङ्स हुनै पर्यो। Sometimes we can make 2 headings of one paragraph if there are lot of informations, ठिक छ। त्यसपछि के ध्यान दिनु पर्यो, फर्स्ट हेडिङमा तपाईँले तिनवटा सब हेडिङ लेख्नु भएको छ भने try to make 3 sub headings of each heading. Heading 1मा तिनवटा छ भने हेडिङ 2मा पनि तिनवटा, हेडिङ 3मा पनि तिनवटा, हेडिङ 4मा पनि तिनवटा, हेडिङ 5मा पनि तिनवटा। यो कन्सिस्टेन्सी चाहिँ मेन्टेन गर्नु पर्ने हुन्छ। र एउटा यहाँ के आउँछ कुरा भन्दाखेरि arrangement or alignment of the note making that you are providing in your text copy, ठिक छ। आन्सर सिटमा जुन लेख्नुहुन्छ, सो यसलाई इन्डेन्ट भन्छ। इन्डेन्ट भनेको के हो? जुन पर्टिकुलर प्लेसबाट तपाईँले हेडिङ सुरु गर्दै हुनुहुन्छ 1 नम्बर, सेकेन्ड हेडिङ पनि त्यही स्ट्रेट लाइनबाट सुरु हुनु पर्यो, थर्ड हेडिङ पनि त्यही स्ट्रेट लाइनबाट सुरु हुनु पर्यो। त्यसपछि फर्स्ट हेडिङको तल जुन सब हेडिङ लेख्नुहुन्छ त्यसमा अलिकति स्पेस दिनु पर्यो हामीले। र ध्यान के राख्नु पर्यो, जुन सब हेडिङ तपाईँले लेख्नुभयो फर्स्ट सब हेडिङ सेकेन्डको पनि त्यसमै हुनु पर्यो, थर्डको पनि त्यसमै हुनु पर्यो। फेरि हेडिङ 2को sub heading 1, sub heading 2, sub heading 3 यो सबै एउटै लाइनमा हुनु पर्यो। So right arrangement or right indenting भन्छ यसलाई, यो बुझ्नु होला, ठिक छ। ठिक छ, अलाइनमेन्ट हाम्रो प्रपर राख्नै पर्छ, यसको मार्क्स हुन्छ, यो स्ट्रक्चरको फर्मेट हो। र के गर्नु पर्यो भन्दाखेरि एउटा प्याराग्राफलाई पढ्ने हो, बुझ्ने हो र किवर्ड्सलाई अन्डरलाइन गरेर आन्सर लेखिहाल्ने हो।
एकैपल्ट दिएको सबै प्याराग्राफ नपढ्नुहोला। Please understand, read one paragraph at a time, underline key points, key ideas र त्यसलाई पोइन्ट्सको रूपमा लेखिदिने हो। Sentence is not necessary to write, only key points र की आइडियाज। ल, नोट टेकिङमा किवर्ड्स र फ्रेजेस त छैन, तर लिस्ट अफ एब्रिभिएसन चाहिँ हामीले युज गर्नुपर्छ। ल, हेडिङ सब हेडिङको ठाउँमा रिप्लेस हुन्छ जुन प्याराग्राफमा दिएको छ किवर्ड्स त्यसबाट। ल, अब 60% मार्क्स ल्याउनको लागि के गर्नु पर्यो? एबभ गिभन फर्मेटलाई युज गर्नु पर्यो। लजिकल वेमा मिन्स क्रोनोलोजिकल अर्डरमा हामीले नोट लेख्नु पर्यो, हेडिङ्स र सब हेडिङ्स दिनु पर्यो, सेन्टेन्स लेख्न एभोइड गर्नु पर्यो र प्रेजेन्टेसन निट एन्ड क्लिन राख्नु पर्यो। ल, अब हामी कम्प्लिट सल्युसनतिर जानेछौँ। एउटा इक्जाम्पल स्क्रिनमा आउँदैछ, क्वेसन पढेर बुझ्नुहोला, ठिक छ। यो तपाईँको क्वेसन ब्याङ्कमा दिएको छ, त्यहीँबाट लिएको हो मैले। यो समरी राइटिङको क्वेसन होला I guess, त्यसबाट नै लिएको हो। र अब यसलाई हामीले के गर्नेछौँ, सल्युसन राम्ररी बुझ्नेछौँ प्याराग्राफ बाई प्याराग्राफ, ठिक छ। सो फर्स्ट प्याराग्राफमा स्क्रिनमा हेर्न सक्नुहुन्छ आउँदैछ, त्यसमा रेड कलरले मैले हाइलाइट गरिदिएको छ। These are the main keywords from this paragraph. यसलाई नै हामीले आफ्नो के गर्ने, नोट टेकिङमा युज गर्ने। कसरी युज गर्ने भन्दाखेरि यहाँ हेर्नु ल, अब जुन यो प्याराग्राफ छ त्यो अर्ली लाइफ र इन्सपिरेसनको विषयमा छ। इन्सपिरेसनलाई INSP full stop लेखेको छ। यो हाम्रो एब्रिभिएसन हो जसलाई हामीले लास्टमा लेखिदिनुपर्छ। फेरि last of oldest generation renowned Nepali poet, अब नेपालीलाई NEP dot लेखेको छ, जेनेरेसन GEN dot लेखेको छ। सो जुन प्याराग्राफ हाम्रो छ यसमा मेन मेन किवर्ड्सलाई हामीले यसरी अरेन्ज गरेको छ, हेर्नु होला, ठिक छ नि, बुझ्नुभयो होला। अर्ली लाइफ एन्ड इन्सपिरेसन जुन छ, this is your heading. Last of oldest generation, inspired by poet of romantic tradition, these are sub headings, ठिक छ नि। कति स्टुडेन्टहरूले के गर्नुहुन्छ, हेडिङ लेखेर फेरि लेखिदिनुहुन्छ, सब हेडिङ लेखेर लेखिदिनुहुन्छ। सब हेडिङको ठाउँमा हामीले किवर्ड्सलाई लेख्ने हो, ठिक छ नि। This is very precise and clear, बुझ्नुभयो होला। अब अगाडि हेरौँ, यो प्याराग्राफ ठुलो छ, धेरै इन्फर्मेसन यहाँ दिएको छ, त्यही भएर हामीले के गर्ने, यसमा अलिकति पहिला जुन मैले बताएको थिएँ ठुलो प्याराग्राफ आयो भने हामीले दुईटा हेडिङ्समा बनाउँदा हुन्छ। यसमा हामीले त्यही गर्ने। हाइलाइटेड किवर्ड्सहरू हेर्न सक्नुहुन्छ, यसलाई नै युज गरेर हामीले लेखेको छ। अब लिटरेरी वर्क्समा के के छ, incredible books, you can use symbols if it is, ठिक छ, known to you, if you understand you can use symbols. Incredible books पछि हेर्नु युज गरेको छ, फेरि बुकको नाम दिएको छ, त्यसपछि अनर्ड एज राष्ट्रकवि of Nepal, true servants of Nepal literature भनेर लेखेको छ, जुन किवर्ड्स हाम्रो दिएको छ। अर्को फेरि पर्सनालिटी र रिकग्निसनमा हेर्नु, सिम्प्लिसिटी, ठिक छ, त्यसपछि Himalayan poet, poet of love and harmony, जुन किवर्ड्सहरू दिएको छ त्यसलाई नै हामीले अरेन्ज मात्रै गरेको हो। ध्यान दिनु होला, हामीले कुनै पनि फुल सेन्टेन्स लेखेको छैन, ओन्ली किवर्ड्स उठाएर राखेको छ र जहाँ जहाँ मन लाग्दैछ हामीले एब्रिभिएसन बनाएर लेखिँदैछ, ठिक छ। यहाँ पर्सनालिटीमा बनाउन सक्नुहुन्छ, रिकग्निसनमा बनाउन सक्नुहुन्छ if you want, ठिक छ। अब थर्ड प्याराग्राफमा हेर्ने, फेरि किवर्ड्स हाइलाइट गरेको छ रेड कलरबाट, हेरेर बुझ्नुहोला, पढ्नुहोला। यसलाई नै हामीले जस्ट के गर्ने, आफ्नो नोट टेकिङमा लेखिदिने। सो यो ओभरअल जुन प्याराग्राफ छ यो के को विषयमा रहेको छ, थिम्स एन्ड कन्ट्रिब्युसनको विषयमा रहेको छ, ठिक छ। सेकेन्ड प्याराग्राफमा पनि गौरती एन्ड मालतीको जुन बुकको नाम रहेको छ त्यो पनि युज गरेको थियो, त्यहाँ नयुज गरेर यहाँ युज गरिदिएको छ, ठिक छ नि। थर्ड प्याराग्राफमा थिम्स र कन्ट्रिब्युसनको विषयमा रहेको छ, जसमा हामीले तिनवटा किवर्ड्सलाई एनालाइज गरेर लेखिदिएको छ, यहाँ हाइलाइट गरेको छ, ठिक छ। त्यसपछि हाम्रो प्याराग्राफ हेर्नुहोला, यस प्याराग्राफमा फेरि पनि हेर्नुहोला, मेन मेन किवर्ड्सलाई मैले रेड कलरबाट हाइलाइट गरिदिएको छ। तपाईँले क्वेसनमा अन्डरलाइन गरेर हाइलाइट गर्दा भयो, आन्सर लेख्ने बित्तिकै त्यसलाई मिटाइदिँदा हुन्छ ल, किनकि क्वेसनमा त लेख्न मिल्दैन नि त, हामीले अलिकति नियमहरूको पनि ध्यान राख्नु पर्यो, ठिक छ। सो अब यसलाई हामीले किवर्ड्सको रूपमा यहाँ लेखिदिएको छ, source of inspiration, three mantras, ठिक छ, एजुकेसन भाइटल, ठिक छ, सबै कुरालाई हामीले यहाँ बताइदिएको छ। र ओभरअल यो सब हेडिङ के को विषयमा रहेको छ, इन्सपिरेसन एन्ड फिलोसफी उहाँको, ठिक छ। र त्यसपछि Last paragraph. So last प्याराग्राफमा हामीले के गरेको छ? लास्ट प्याराग्राफमा फेरि रेड कलरबाट हामीले हाइलाइट्स गरेको छ की पोइन्ट्सहरूलाई र त्यसको, ठिक छ, किवर्ड्स हामीले आफ्नो नोट टेकिङमा लेखिदिएको छ। Very simple and precise. र यति लेखिसकेपछि हाम्रो कम्प्लिट आन्सर कसरी देखिन्छ, स्क्रिनमा आउँदैछ, हेर्न सक्नुहुन्छ, ठिक छ नि। टाइटल माधव प्रसाद घिमिरे, राष्ट्रकवि अफ नेपाल। यो सबभन्दा लास्टमा लेख्नुपर्ने हुन्छ, किनकि तपाईँले ओभरअल सबै नोट टेकिङ गरिसकेपछि हामीले के को विषयमा रहेको छ त्यसलाई हाइलाइट गर्ने, फर्स्ट प्याराग्राफ सल्भ गर्ने, सेकेन्ड गर्ने, थर्ड गर्ने, फोर्थ गर्ने, फिफ्थ गर्ने, सिक्स्थ गर्ने, and then you'll get to know what it is about. तपाईँ धेरै स्मार्ट हुनुहुन्छ, धेरै जान्ने हुनुहुन्छ भने सुरुमै लेख्दा भयो। Generally we understand paragraph by paragraph and then at last we write title. र लिस्ट अफ एब्रिभिएसन फेरि पनि हामीले लास्टमा बुझाइदिएको छ, हेरेर बुझ्नुहोला, ठिक छ। I hope यो कन्सेप्ट तपाईँले बुझ्नुभयो होला। Very easy, just need to highlight keywords and write in particular structure or format, ठिक छ नि। आन्सर अलरेडी दिएकै हुन्छ हाम्रो, कहाँ दिएको हुन्छ? अलरेडी प्यासेजमा दिएको हुन्छ, हो कि होइन भन्नु साथीहरू? त्यसलाई त हामीले छान्दै लेख्ने हो। सो 7 आउट अफ 7, 7मा 5 मार्क्स, 4 मार्क्स त इजिली ल्याउन सक्नुहुन्छ यसमा। यो क्वेसन आयो भने, र यसपालि इम्पोर्टेन्ट पनि रहेको छ, आउने सम्भावना धेरै छ, ठिक छ। I hope you have understood this topic र all the best for your exam भन्न चाहन्छु। र साइनिङ अफ, अभिषेक गौतम।